उहाँले चाहिँ धेरै सहयोग गर्नुभएको छ।
सनम याखा र सुषमा याखा अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्छु। घर हस्तान्तरण हुँदैछ र घर हस्तान्तरणको चाबी मेयर साहबको हातबाट हाम्रो सनम याखा र सुषमा याखाज्यूलाई हस्तान्तरण गरी हार्दिक अनुरोध गर्दछु।
ताली छैन।
हस्, मेयर साहबलाई धेरै धेरै धन्यवाद। र हाम्रो अतिथि आसन गर्ने क्रम जारी नै छ। हामी पुनः फेरि अतिथि आसन।
राम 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 राम, कति राम्रो स्वर नि। राम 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 राजा। आमामामा।
भयो।
प्रमुख अतिथि
सानो सहयोग गर्नुहुनेलाई एकदम मनदेखि हृदयदेखि एकदम धेरै धन्यवाद भन्न चाहन्छु हैन।
घर आगो लागि भएका पीडित सुषमा र यहाँका केही व्यक्ति समाजसेवी तथा सम्पूर्णसँग म कुराकानी गर्न लागिरहेको छु। नमस्ते, मेरो नाम देवेन्द्र लिम्बू। आज भने यो काम गर्दै गर्दाखेरि यो भिडियो उठाएको कारणले अथवा उहाँले सम्मान पत्र दिनुभएको छ, यहाँ देखिराख्नुभएको छ तिनजुरे अनलाइन टिभी भनेर देवेन्द्र लिम्बूलाई पनि सम्मान पत्र गर्नुभएको छ। उहाँहरूलाई यहाँ समाज र यो धरान 11का डाँडा घोपाका सम्पूर्णलाई हार्दिक धन्यवाद छ।
र तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। तिनजुरे अनलाइन मिडियाका प्रतिनिधिज्यूलाई सम्मान पत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र ताली चाहिँ बजेन है, हामीले एकदम तालीको चाहिँ कमी भयो है। यसरी नै लायन्स क्लब अफ दन्तकाली धरानका प्रतिनिधिज्यूलाई सम्मान पत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
दर्शकबिन, यहाँ चाहिँ घर आगो लागि अग्नि पीडित सुषमा होइन, सुषमा याखा विगत कति महिना भयो समीर सर?
यो कति भयो अहिले?
भएको अहिले कति महिना भयो भने चाहिँ हजुर मङ्सिर 14 गते
यसै गरी
7 महिना 6-7 महिना।
यो घर पछाडिको तपाईँले हेर्दै हुनुहुन्छ, यो घर चाहिँ आगो लागेर नष्ट भएको थियो। त्यसपछि भिडियो उठाइसकेपछि विभिन्न अभियन्ता जोडे, समाजसेवी जोडे, त्यस कारणले यो घर बन्न सफल भएको छ। आज धरान कति भयो यो?
धरान 17
17 घोपा डाँडा घोपामा छौँ र आज चाहिँ घर हस्तान्तरण कार्यक्रममा चाहिँ यहाँको प्रमुख मेयर हर्क साम्पाङकोबाट चाहिँ चाबी हस्तान्तरण गरिएको छ र अभियन्ता विभिन्न समाजसेवी, राजनीतिक दल तथा दर्शकवृन्द नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ तिनजुरे अनलाइन टिभी। नमस्ते सर,
नमस्ते।
हजुरको नाम?
लीलाबहादुर बुढाथोकी।
हाम्रो सुषमाको लागि घरको लागि तपाईँले हेरिराख्नु भएको छ?
हजुर सर, हेर्नुपर्छ। अब समाजमा यस्तै बेला हो हामीले समाजलाई टेवा दिने र मैले हेर्नुभन्दा पनि विशेष गरी चाहिँ हाम्रो नगर प्रमुखज्यू हर्कराज राई अहिले वर्तमान नगर प्रमुखज्यूकै यो कारणले नै यो घर सम्पन्न भएको हो। किनभनेदेखि आज धरानमा मात्रै नभनौँ, नेपाल अधिराज्यभरि हर्क साम्पाङ मेयरज्यूको जस्तै भिजन हुने हो भने यस्ता हजारौँ घरहरू धरानमा बनिनेछन्।
देवेन्द्र सरलाई
देवेन्द्र सर ल धन्यवाद छ।
ल
म आफै कार्यक्रम प्रस्तोता म भए यहाँ देवेन्द्र सरले के गरिराख्नु हो यो पुङ्ग कार्यक्रम सञ्चालन गर्दा गर्दै देवेन्द्र सरले मलाई माइक थमाएर हिँड्नुभयो अब है।
10.5 लाख।
10.5 लाख रुपियाँको लागतमा चाहिँ घर सम्पन्न भएको छ होइन। र हाम्रो माझमा हुनुहुन्छ हाम्रो सुषमा याखा, जो अग्निपीडित हामीले चाहिँ सबैजनाले चिनेका छौँ। र देवेन्द्र सर यहाँ हाम्रो आज चाहिँ नि तिनजुरे अनलाइन मिडियाका सञ्चालक हुनुहुन्छ। कस्तो लागिरहेछ तपाईँलाई चाहिँ?
हजुर एकदम राम्रो, किनभने अग्निपीडित एकजना सुषमाको घर होइन, तपाईँहरू सबै मिलेर होइन समीर सर नहुँदै नहुने, मेयर हर्क साम्पाङ नभएर नहुने, हाम्रो लीला सर नहुँदा नि नहुने, यहाँको समाजसेवी अथवा सबै नहुँदा नि नहुने क्या, अनि सबै सहयोगीदाता नभए पनि नहुने।
इन्द्रबहादुर राईज्यूलाई प्रशंसा पत्र लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी भैरवबहादुर राईज्यूलाई प्रशंसा पत्र लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
त्यस कारणले यो सबै थोपा थोपा बनेर समुद्र बनेको थियो र यसरी बन्यो। हामीले नगर्दाखेरि चाहिँ नहुने केही पनि रहेछ भन्दाखेरि यो चाहिँ उदाहरण बन्यो क्या।
यसै गरी दरिता लिम्बूज्यूलाई प्रशंसा पत्र लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
जस्तो सुरुमा तपाईँहरू आउनुभयो यहाँनिर होइन, भिडियो उठाउनु भयो होइन, कस्तो लाग्थ्यो यो घर?
हजुर
हुन त हजुरले धेरैवटा घर बनाउनु भएको छ, धेरै ठाउँमा गर्नु भएको छ,
र यसै गरी
हजुर,
यो चाहिँ कस्तो लागिरहेको थियो पहिला अनुभवमा?
यसो आउँदाखेरि अब घर जस्तो कुरा हो होइन, अब बनाउने भन्नुभयो, निकै कठिनै थियो, तपाईँहरूलाई पक्कै नै थाहा छ होइन।
हो हो
तपाईँहरूले घर बनाएर छुट दिनुभयो। हाम्रो विशेष लीला राजा हाम्रो सर हुनुहुन्छ, उहाँले निकै एक्सर्साइज गर्नुभयो यहाँ होइन।
फनिन थागोज्यूलाई प्रशंसा पत्र लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
हो
अब तपाईँहरू आउनुभयो, एक्सर्साइज गर्नुभयो र यो घर बन्नमा निकै चाहिँ चिजहरू तपाईँले जोड्नुभयो होइन, आह्वान गर्नुभयो, त्यस कारणले यो घर बनेको छ।
हो
हाम्रो सुषमालाई सोध्नु न,
हो।
यसै गरी
कति खुसी हुनुहुन्छ कि दुःखी हुनुहुन्छ?
अनि घर अब आज हस्तान्तरण हुँदैछ, कस्तो लाग्दैछ आज?
धनबहादुर राईज्यूलाई प्रशंसा पत्र लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
हाम्रो तिनजुरे अनलाइन मिडियाका साथीहरूले भिडियो हेर्नुभयो, देश विदेशबाट सहयोगदाताहरू जुटाइदिनु भयो, कस्तो लागिरहेछ सुषमा बहिनीलाई?
मलाई एकदम धेरै खुसी लागिरहेछ अब होइन, फाइनली अब घर पाइयो होइन,
यसै गरी
हो,
एकदम खुसी धेरै लागिरहेछ।
भरिमाया राईज्यूलाई प्रशंसा पत्र लिइदिनु हुनको
त्यही
खुसी लागिरहेछ है।
लागि हार्दिक अनुरोध गर्दछु।
हजुर,
सबै चाहिँ दाता के सहयोग गर्नुहुने सबैलाई धन्यवाद दिनु।
यसै गरी माया तामाङज्यूलाई प्रशंसा पत्र लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
सबैजना सहयोग गर्नुहुनेलाई एकदम मनदेखि हृदयदेखि एकदम धेरै धन्यवाद भन्न चाहन्छु होइन।
हरेक धरानको श्रम, सांस्कृतिक र यहाँको सांस्कृतिक विकासको निम्ति जोडिराख्नुहुने चाहिँ हाम्रो हुनुहुन्छ जिम्बा लामा, सुक्रानी लामा उहाँको श्रीमती,
विकास जिम्मा लामा पऱ्यो, सुक्रानी लामा। हो
यसै गरी निमा शेर्पाज्यूलाई प्रशंसा पत्र लिइदिनु
अनि अमेरिकाको ओहायो होइन
हो हो,
हुनको लागि हार्दिक अनुरोध गर्दछु।
एक राउन्डबाट हुनुहुन्छ है।
पक्कै पनि उहाँहरूलाई हामीले कहिल्यै भुल्न सक्दैनौँ होइन।
हजुर
हरेक धरानको अभियान, धरानमा दुःख पर्दा उहाँहरूलाई दुखेको छ, सुख मतलब खुसी हुँदा उहाँ खुसी हुनुभएको छ होइन।
हजुर।
र यसरी नै
हाम्रो हरेक दुःख सुखमा साथ दिनुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद हाम्रो सुक्रानी लामा र हाम्रो के अरे जिम्बा लामाज्यूलाई।
अशोक अग्रवालज्यूलाई प्रशंसा पत्र लिइदिनु हुनको लागि हार्दिक अनुरोध
र
र हजुर,
गर्दछु।
साथसाथै जति नै सहयोग गर्नुभयो यहाँ प्रहरी, सशस्त्र प्रहरी टिम, बल टिमका, अनि यहाँ
हो हो
यसै गरी राम
के टिम भन्नुहुन्छ यहाँ सङ्घ संस्थाहरू
हो
राईज्यूलाई प्रशंसा पत्र लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
सबैले चाहिँ जति नै सहयोग गर्नुभयो, तपाईँहरूलाई हामीले बिर्सिनै नसकिने, तपाईँले
हो,
यसरी नै हाम्रो प्रशंसा पत्र, सम्मान पत्रहरू प्रदान गरिने नै छ र हाम्रो अतिथि
हामीले समाज बनाउनु पर्दाखेरि यसरी समाज बन्छ भनेर एउटा उदाहरण यो घोपा डाँडादेखि सुरुवात भएको छ।
भएको छ।
आसन गर्ने क्रममा
अब हरेक पीडितले
हो
अघि छुट्नु भएकोमा क्षमा चाहन्छु।
अचानक यसरी यो भनेको अचानक हो नि त,
हाम्रो
हो
प्राकृतिक हो होइन, यो प्राकृतिकसँग लडाइँ गर्नु कोही पनि सक्दैन।
स्वतन्त्र नागरिक समाजका अग्रज दाजु हाम्रो दानबहादुर
हो
पानी, हावाहुरी, आगोसँग लडाइँ गर्न सकिँदैन हामी।
घिमिरेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
त्यो कारणले हामीले विपद आपदमा यसरी नै हातेमालो गरेर सहयोग गरौँ भनेर पनि मेरो सानो अनुरोध छ सबैमा।
हो।
यहाँ मेयर हर्क साम्पाङ आउँदै हुनुहुन्छ। यो घर चाहिँ आगो लागि भएको थियो विगत लामो समयबाट, 6-7 महिना भयो होला। र यो घर चाहिँ यो चाहिँ सहयोगद्वारा उठेको हो। तिनजुरे अनलाइन टिभीबाट पनि यो घरमा चाहिँ भिडियो उठाइसकेपछि जिम्बा लामा, सुक्रानी लामा ज्यूले नै पैसा पठाउनु भएको थियो। रुद्राक्षको मालाहरू छ हुनुहुन्छ, अनि सबै हुनुहुन्छ यहाँ। मिना सिंह दिदी हुनुहुन्छ, सम्पूर्ण हुनुहुन्छ यहाँ। हेर्नुहोस् है, हाम्रो सर हुनुहुन्छ। र यहाँ मेयर हर्क साम्पाङ आउनु आँट्नु भएको छ। यो अन्तिमसम्म हेर्नुहोस्, फलो गर्नुहोस्। र यो घर सम्पन्न भइसकेपछि हस्तान्तरण कार्यक्रम छ। तपाईँको यहाँ ब्यानर कहाँ छ? ए, यहाँ रहेछ घर हस्तान्तरण कार्यक्रम प्रमुख अतिथि श्री हर्कराज प्रमुख धरान उपनगरपालिका मेयरजी हुनुहुन्छ। अनि तपाईँको यो चाहिँ धरानको घोपा डाँडा है त। अनि यता हाम्रो सरहरू हुनुहुन्छ, चिया खाँदै हुनुहुन्छ भने यो घर हो। अनि तपाईँको चट्टै घर चाहिँ नयाँ नयाँ घर आज हस्तान्तरण हुँदैछ भने हाम्रो चोर बुढा अमृत। अनि यस्तो हो चाहिँ सुषमा, हाम्रो सुषमा बहिनीको घर आज नयाँ घर चाहिँ होइन।
सुषमा त उता छ होला दाइ।
ए हो, ए हाम्रो रोहित के भन्नुभयो, टिकटकको किङ रोहित बुढाथोकी। हेर्नुहोस्, यो चाहिँ आगोले खरानी भएको थियो है तपाईँको। अब यहाँ देखाउँ, ए यस्तो राम्रो छ घर है। यो आगोले खरानी भएको घर, सेटिङ यति राम्रो छ तपाईँको है। यो लिभिङ होला, लिभिङ पनि यति राम्रो छ तपाईँको, च्वाट्टै लिभिङ भयो। तपाईँको बाथरुम पनि यति राम्रो छ। यो चाहिँ सहयोगद्वारा बनेको घर हो। अनि यहाँनिर हेर्नुहोस्, किचनहरू पनि खतरा छ ल, यस्तो दामी। यहाँ घर जलेर खरानी भएको घर, तिनजुरे टिभी अथवा अनलाइन टिभी देवेन्द्र लिम्बू पनि यो ठाउँमा आएर केही पीडाहरू देखाएको थियो। यहाँ पुरा जलेको थियो, अलि राम्रो भयो अहिले चाहिँ घर। यहाँ सुँगुर पनि रहेछ होइन। अनि यता सुँगुरको खोर छेउमै बस्नुहुन्थ्यो, सुत्नुहुन्थ्यो। अनि यस्तो छ है साथीहरू, ल लाइक सेयर कमेन्ट गर्नुहोला। देवेन्द्र लिम्बूको हाम्रो बहिनीहरू चाहिँ आज चाहिँ भान्से हुनुहुँदैछ। सेवारो नाम के हो? हो याखा हो। नाइस, हाम्रो सरहरू आउनु भएको छ। मेरो हर्क साम्पाङ आउनु आँट्नु भएको छ। ल साथीहरू सबैलाई मैले निकालिरहेको छु। लास्टै गर्मी छ साथीहरू, तपाईँकोमा कस्तो गर्मी छ कमेन्ट गरौँ होला। लास्टै गर्मी छ, लास्टै गर्मी छ रे, लास्टै गर्मी छ। ओ सर नमस्ते, नमस्कार। मेयर साहब आउँदै हुनुहुन्छ? मेयर साहब यतादेखि आउनुभएको छ है। ल हाम्रो मेयर साहब आइसक्नु भएको छ है। नमस्कार नमस्कार। घर यता हो। त्यही।
तपाईँलाई चिन्दिनँ थिएँ है, आज मलाई तपाईँको याद छ नाम होइन। भन्नुको मतलब त्यो श्रम अभियानले हामीले एक ठाउँमा लिएको छ र धेरैजनाको मलाई नाम याद छ, धेरैजनाको छैन पनि होला, छैन भने म याद गर्ने गर्छु। र धन्यवाद छ, तपाईँ बसिदिनु होला। उहाँलाई ताली बजाइदिउँ एकचोटि फेरि प्लिज है। उहाँ एकदम पोजिटिभ टाइपको मान्छे। र यसरी यो चाहिँ नि घर निर्माण यहाँ भयो, आज हस्तान्तरण विधिवत रूपमा भइराखेको छ। र यो पीडित अग्नि पीडितहरू जो जति हुनुहुन्छ होइन, यहाँ परिवारजन उहाँहरूलाई पनि म के अरे चाहिँ नि राम्रोसँग अब मेन्टेन गरेर बस्नु होला घर होइन। नथिङ is for grant भन्छ होइन। भन्नुको मतलब त्यसै फोकटमा मुफतमा केही पनि प्राप्त भएको हुँदैन होइन।
छेकिँदा छेकेको छैन।
त्यसले गर्दाखेरि यो अरूले बनाइदियो भन्ने किसिमले पनि नहोला होइन। यसको चाहिँ रङ रोगनदेखि लिएर हरेक कुराहरू राम्रो बनाइराख्नु होला, त्यो पनि भन्न चाहन्छु।
अलिक यता राख्ला आन्टी।
र जे जतिले यहाँ श्रम गर्नुभएको छ होइन, धन्यवाद दिन चाहन्छु। अब धेरै कुरा के भन्ने, हतार हतारमा छु होइन। गर्मी धेरै भएको छ है अहिले, यो गर्मी सालै पछि बढिराखेको छ जस्तो लाग्छ, तर होइन पनि होला, के हो कि खोइ, त्यो नापेर रेकर्ड राख्नुपर्ने। यता हाम्रो डाक्टर साहबहरू हुनुहुन्छ, विकास सरहरू होइन।
हो सर, हो, बढिरहेछ, वर्ष वर्ष पछि बढिरहेछ।
एभ्री इयर होइन यो चाहिँ इन्क्रिज भइराखेको छ। एकछिनै सुनौँ है, अब यो के कारणले इन्क्रिज भइराखेको छ त? म त साइन्टिस्ट त होइन, तर साइन्टिस्ट नै हुनुपर्छ भन्ने पनि छैन, सानो सानो साइन्टिस्टै होइन भन्छु म तर होइन। हामीले बुझ्नुपर्ने कुरा के छ भने अहिले हामीले वन जङ्गल नाश गऱ्यौँ, वन जङ्गल छैन होइन। सुनौँ है, त्यसले गर्दाखेरि म इन्करेज के गर्छु भने यो घरमा पनि यहाँको त्यो सनम र के जति भन्ने बहिनी र भाइले एउटा यहाँनिर शीतल हुने खालको वृक्ष रोप्नु यहाँ अगाडि होइन, शीतल हुने खालको रुखहरू छैन, टेन्ट मात्रै छ यो होइन, यस्तो छ। त्यसले गर्दाखेरि हो है, रुखहरू रोपौँ हामी, ध्यान दिउँ है सबैले। अब अभियान हामीले यसरी चलाउनुपर्छ, रुख रोप्ने, रुख रोप्दा पनि फलफुलको रुख रोपौँ ताकि खानु पनि होस् क्या। रुख मात्रै रोप्ने भन्ने हो चाहिँ त्यो हेर्नु मात्रै हुन्छ, फलफुलको रुख त्यो सबैले रोपौँ यसपालिको बर्सातमा चाहिँ त्यो गरौँ। अहिले हामीले जहाँ पाए त्यहाँ पिच बनाउँछौँ नि, त्यो पिचले गर्दा पनि तपाईँको चाहिँ नि गर्मी बढिरहेको हुन्छ। त्यो अलकत्र कति तातिएको हुन्छ थाहा छ तपाईँहरूलाई? के थाहा नहुनु होइन। हाइवेमा हेर्नुपर्छ, मिराज देखिन्छ, मिराज भनेको थाहा छ नि होइन, पोखरी देखिन्छ क्या ठुलो, परबाट एउटा गाडी आउँदै गरेको हुन्छ, तल पनि दुइटा आइरहेको जस्तो देखिन्छ। भनेपछि बिचमा चाहिँ एउटा त्यो थाहा छ, हामी सबै विज्ञान पढेकै हो होइन। त्यति साह्रो गर्मी हुन्छ कालो पत्रेले क्या, जताततै कालो पत्रे, जताततै कङ्क्रिट होइन, सिमेन्ट। अब हाम्रो अरू कुरा केही पनि छैन, सबै अब यहाँ पनि कालो पत्रे बनाउनुपर्छ पछि होइन, माग त्यही हो, ऋण काटेर भए पनि। अनि हरियालीमा चाहिँ हामीले जोड दिन बिर्स्यौँ, त्यसो भएको कारणले हरियालीले जोड दिनुपर्छ है। वर्षै पछि यो चाहिँ नि उष्ण गर्मी जुन छ है, यो चाहिँ अझै गर्मी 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 हुँदै गइराखेको अवस्था छ। त्यसो भएको कारणले यो हरियाली फैलाउनेमा पनि हामीले जोड दिउँ, म त्यो पनि भन्न चाहन्छु। डढेलोहरू लाग्दाखेरि हामी त यहाँ फायर फाइटर्स पनि छौँ नि, छैन? बिना लाइसेन्सको म जस्तो छ कि छैन? फायर लेन बनाउने टोली क्या छ नि होइन है। यहाँबाट ऊ पारी आगो लाग्दैछ भने त्यहाँसम्म जाउँ क्या, जाने कष्ट गरौँ, आगो निभाउँ, क्या के नजानु भनिन्छ, जङ्गल सबै डढेर नाश भइरहेछ। वन जङ्गल धेरै भयो भने शीतल पनि हुन्छ भन्ने चाहिँ अब विज्ञानले भनेको कुरा छ, नपत्याउनु पनि हामीले चाहिँ मिल्दैन। त्यसतर्फ पनि हामीले ध्यान दिनुपर्छ भन्ने लाग्छ। र हिजो र अस्तिको दिन हामीले फायर सेफ्टीसँग सम्बन्धित तालिम पनि लिएका छौँ होइन। यहाँ अधिकांश दिदीबहिनीले लिनुभएको जस्तो मलाई लाग्छ। हो, त्यो तालिमको ज्ञान सिप एकछिन है, त्यो ज्ञान सिप आफैमा सीमित राख्ने होइन। Every man, every person is a teacher. Teacher बन्नका लागि स्कुलमा जागिर खानुपर्छ, कलेज पढाउनुपर्छ, स्कुल पढाउनुपर्छ भन्नु खोजेको होइन। तपाईँ आफै एउटा टिचर हो, जसले तपाईँको परिवार छरछिमेकी थोरैमा पनि 10जना मान्छेलाई तपाईँले आफूले प्राप्त गरेको ज्ञान सिप सिकाउनु भयो भने ती मान्छेहरू पनि आफै एजुकेटेड हुन्छन्। त्यो चिज हो है। यो किन आवश्यक थियो त फायर सेफ्टीसँग तालिम त्यो गर्नु भन्दाखेरि चाहिँ यहाँ यस्तो भयो नि त, सनम र के जति अरे बहिनी सुस्मिताको घर जल्न सक्छ भने भोलि तपाईँको घर जल्न सक्छ कि सक्दैन है? अनि घर चाहिँ जलेको जलेकै गर्ने, अनि सबै भेला भएर फेरि चाहिँ नि होइन बनाइदिइराख्नु पर्ने, अनि चाहिँ नि यस्तो कार्यक्रम गरिराख्नु पर्ने स्थिति आयो भने भोलि त्यसलाई प्रगति भन्ने कि दुर्गति भन्ने? दुर्गति भन्नुपर्छ। यो त एउटा संयोग बन्यो होइन सबैको भयो, तर सबैको घर त बनाउन सकिदिएको छैन हामीले। उहाँको मात्रै घर जलेको हो त धरानमा? होइन होइन, यही सालमा मात्रै थुप्रोको घर जलेको छ, हात्तीले भत्काइदिएको छ कतिको होइन। र हात्तीले भत्काइदिएको त अब हात्ती आयो भत्काइदियो, तर आग लागि चाहिँ हाम्रो कारणले, हाम्रो लापरवाहीको कारणले हुँदो रहेछ भन्ने ज्ञान पनि हामीले प्राप्त गर्नुपर्छ होइन। आग लागि भएछ अनि एउटा घर जल्यो, बनाइयो, हस्तान्तरण गरियो, ताली बजाइयो, रमाइलो भयो भन्ने होइन है। यो त हाम्रो पाठ हो। म चाहिँ त्यो भन्न आएको यहाँ, नत्र आउँदिनँ पनि थियो होला। यो माला लाउन आएको र म लाइन त यहाँ चाहिँ मैले केही कुरा भन्नुपर्छ भनेर आएको होइन। उहाँको जस्तो घर डाँडा घोपामा अरूको पनि जल्न सक्छ है। जल्यो भने के गर्ने? सधैँभरि त साथीभाइले सङ्घ संस्थाले बनाइदिन सक्दैन। त्यसो भएको कारणले नजलोस् अरूको घर चाहिँ। के कारणले, ग्यास पड्केर हो कि इलेक्ट्रिक सर्ट भएर हो कि के कारणले चाहिँ यो भयो, त्यो पनि तपाईँको इन्भेस्टिगेसनको कुरा छ। त्यो कुराहरू नहोस् भन्न खातिर पनि हामीले सावधानी अप्नाउनुपर्छ, जससँग सम्बन्धित तालिम पनि भर्खरै हामीले लिएका छौँ। यो पनि म भन्न चाहन्छु। र त्यसरी हामी सावधान भएर है, बुद्धिमान मान्छेले पढेर देखेर सुनेर सिक्छ, निर्बुद्धि मान्छेले चाहिँ भोगेर सिक्छ होइन। है, बिस्तारै स्कुटी चलाउनु है दुर्घटना हुन्छ भनेर देखेर पढेर सुनेर हामीले सिक्नुपर्छ, न कि तपाईँको चाहिँ नि रेलवेमा जाँदै गर्दा ड्याममा ठोक्यो नि यस्तो हुँदो रहेछ भनेर सिक्ने, त्यो चाहिँ टु लेट हो। त्यसले गर्दाखेरि अहिले विपदको समय पनि छ, खोलाखोलीतिर पनि हामी बसिरहेका छौँ, हाम्रो बाध्यता हो होइन। सबैको चाहिँ नि यहाँनिर करोड रुपियाँ अर्ब रुपियाँ पैसा भए त चाहिँ भानुचोकमै बसिन्थ्यो होला होइन, कि कसो हो? उहाँको चाहिँ घरमा भानुचोकमा छ र क्या। तर सबै मान्छे कुन्दन सर जस्तो छ त, हामी छौँ त छैनौँ नि। त्यसले गर्दाखेरि अब खोलाखोलीको छेउछाउमा बस्नेहरूले विशेष सावधानी अप्नाउनुपर्छ। अब बाढी पहिरो आइरहेको छ है, आफ्नो केटाकेटी कता के गर्दैछ, आफ्नो घरै भत्कायो त्यो मात्रै जोखिम भन्ने होइन। केटाकेटी बगाइदियो भने त्यो जोखिम हो कि होइन? त्योभन्दा ठुलो जोखिम त झन् अरू छैन क्षति त। आफ्नो छोराछोरी कहाँ खेल्दैछ, कता छ, के छ, आमा बाउले निगरानी गर्नुपर्छ होइन। भल आउँछ अलिअलि पौडी खेल्दै जाउँ भन्दै केटाकेटी तानातान गर्छन्, अनि भरे चाहिँ फेरि ब्याड न्युज सुन्नु पऱ्यो भने त्यो सुन्नुभन्दा पहिल्यै हामी परिचेत्नुपर्छ। त्यो चिज हो है, त्यो चिज हो। त्यस्ता थुप्रै जोखिमहरू हुन्छन् जुन जोखिम चाहिँ आउँदैछ है भन्दा पर रेलवेमै आउँदै गर्दा हामीले यहाँ थाहा पाउनुपर्छ क्या। यहाँ आइपुग्यो अनि आफूलाई डामेपछि मात्रै होइन, आफूलाई चाहिँ नि होइन घोचेपछि मात्रै थाहा पाउने होइन, परै आउँदै गर्दा केराबारीमै आउँदै गर्दा थाहा पाउनुपर्छ। त्यस्तो खालको पनि बन्नुपर्छ हामी, म भन्न चाहन्छु। र यति भन्न चाहेँ र एकदम खुसी लागेको छ यहाँ सबैजनाले दुःख गरेर एउटा दुःखद घटना जुन भयो त्यसले क्षति गर्यो, मानवीय क्षति हुन नसकेको पनि धनको क्षति थुप्रो भयो। त्यसलाई चाहिँ रिस्टोरेसन गर्नका लागि होइन, पुनर्स्थापना गर्नका लागि देश विदेशबाट आर्थिक सहयोग, भौतिक सहयोग, हरेक खालको सहयोग गर्नुहुने सबैजनालाई हृदयदेखि धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। र भोलि हाम्रो श्रमदान सुरु हुन्छ स्वस्तिका चोकदेखि नारायण चोकसम्मको ड्रेन बनाउनको लागि। त्यसको लागि पनि यहाँहरूलाई निम्तो छ। भ्याउनु भयो भने आउनु, भ्याउनु भएन भने त अब के भन्ने। भोलि पनि गर्मी त तर हुन्छ नै होला है, गर्मी त हुन्छ नै होला, तर गर्मी भए पनि जति सकिन्छ काम गर्नुपर्छ। हामीले अहिले त्यो पनि काम गर्ने चाहिँ योजना गरिरहेछौँ। यति भन्न चाहेँ। नमस्कार छ सबैको, जय होस्, धन्यवाद। ल अब म बिदा पनि भएँ है, thank you.
र प्रहरी बलका जवान सरहरूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
ल धन्यवाद छ तपाईँलाई।
र यसरी नै अब हामी
ल अब म लागेँ है अहिले। ल सबै त सक्दिनँ है म, तपाईँहरूले गर्नु है।
यो घर निर्माण
यसो
हजुर खड्का सरलाई पनि हार्दिक अनुरोध गर्दछु। र हामी
ताली ताली उहाँले चाहिँ धेरै सहयोग गर्नुभएको छ यो घर बनाउनु।
धन्यवाद।
पानसमा बत्ती बालेर र चाबी हस्तान्तरण गरेर मात्र मेयर साहब गइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। सनम याखा र सुषमा याखा अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र अब भने आधिकारिक घर हस्तान्तरण हुँदैछ र घर हस्तान्तरणको चाबी मेयर साहबको हातबाट हाम्रो सनम याखा र सुषमा याखाज्यूलाई हस्तान्तरण गरिँदैछ। हजुरहरू सबैले तालीले स्वागत गरिदिनु न हार्दिक अनुरोध गर्दछु।
ल हस्, thank you. ल लु त सबैजना है, अब चाहिँ म लागेँ। कसलाई तपाईँहरूले लगाइदिनु न फेरि। ल ल
र दोसोला लगाएर पनि स्वागत गरिदिनु न हार्दिक अनुरोध गर्दछु।
ल अब मैले सबै कुरा छोडिराखेँ है, तपाईँहरूले गर्नु ल। Thank you.
हस्, मेयर साहबलाई धेरै धेरै धन्यवाद। र हाम्रो अतिथि आसन गर्ने क्रम जारी नै छ। हामी पुनः फेरि अतिथि आसन ग्रहण गर्नेछौँ।
उ हाम्रो मेयर साहब
मेयर साहब जानुभयो, हतार छ, अर्को कार्यक्रम छ अरे।
त्यही त हो नि, बिचराको बिजी बिजी हुन्छ जहिले तहिले।
आसन ग्रहण गर्ने क्रममा